परमेश्वरको दास मोशा, जसले इजरायलीहरूलाई उजाड स्थानमा अगुवाई गरिराख्नु भएको थियो र उहाँको सल्लाहलाई, उहाँले दिएको आज्ञालाई अथवा उहाँले दिनुभएको सुझावहरूलाई इजरायलीहरूले सुन्न चाहेन। उनीहरूमा अहङ्कार, घमण्ड र उनीहरूमा दोष लाउने आत्मा दुष्टले उनीहरूको हृदयमा राखिदियो अथवा रोपिदियो र त्यो जाग्यो र त्यो जागेर बढ्यो, हुर्क्यो र त्यस कारणले गर्दाखेरि इजरायलीहरू मोशाको विरुद्धमा मोशालाई औँला ठडाउने, मोशालाई दोष लाउने अवस्थामा पुगे। मोशालाई दोष लाउनु भनेको परमेश्वरलाई नै दोष लाउनु थियो। त्यतिखेर मोशालाई दोषारोपण गर्नु, मोशालाई औँला ठडाउनु त्यो परमेश्वरसँगको पौठी जोरी थियो। त्यो इजरायलीहरूले बुझ्न सकेन। भने इजरायलीहरूले कठिनाइ भोगे, खाना पाएन, पानी पाएन, मासु खान पाएन। हुँदा हुँदा अन्तिममा त उजाड स्थानमै 20 वर्षभन्दा माथिका सबै इजरायलीहरू मरे, सकिए, सिद्धिए, परिणाम भोग्नु पर्यो, नष्ट भए। किन? मोशाको आज्ञालाई नटेरेको कारण, मोशाले दिएको सल्लाहलाई नसुनेको कारण। मोशाले दिएको सल्लाह हो, तर आएको सल्लाह त परमेश्वरबाट हो, त्यो कुरा बुझ्नु पर्थ्यो। र उनीहरूले मोशालाई औँला ठडाए भनौँ, तर परमेश्वरलाई त्यो औँला ठडियो। मोशालाई दोस्याए भनौँ त्यो, तर दोष परमेश्वरलाई दोषियो र उनीहरूले मृत्युको सामना गर्नु पर्यो। उनीहरूको शरीर, भौतिक शरीर मऱ्यो, आत्मिक पनि मऱ्यो, समाप्त भयो, उनीहरूले मुक्ति पाएन। मैले पनि आफ्नो पास्टरको सल्लाहलाई नसुन्दाखेरि 12 वर्षसम्म मैले पनि कठिनाइ भोग्नु पर्यो, अति कठिन जीवन यापन गर्नु पर्यो। ताकि मैले बाइबल बुझेको थिइनँ र म परिपक्व विश्वासी थिइनँ भने मैले आत्महत्या गर्थेँ। म परिपक्व त थिएँ, बाइबल त बुझेको थिएँ, तर परमेश्वरको दासको अथवा पास्टरको सल्लाहलाई नसुन्ने घमण्ड मेरो हृदयमा शैतानले रोपिदिएको थियो र त्यो घमण्ड बढ्यो र मैले पास्टरको कुरा सुनिनँ र मैले कठिन परिणाम भोग्नु पर्यो। तर अन्तिममा पश्चाताप गरेपछि मैले त्यो कठिनाइबाट मुक्त भएँ। भने अहिले पनि कतिपय परमेश्वरको जनहरूलाई हामीले यस्तै परिणाम भोग्नु नपरोस् भनेर सल्लाह दिन्छौँ, तर उहाँहरूको पनि हृदयमा घमण्डको टुसा पलाइसकेको छ, अहङ्कारको मुना र पातहरू पलाइसकेको छ, सुन्न चाहँदैनन्। कतिलाई त भन्दा भन्दा उनीहरू ज्यान गुमाए, तर सुन्न पटक्कै चाहेन। र कतिलाई हामीले भनिरहेका छौँ, उनीहरू सुनिरहेका छैनन्, कठिनाइमा डुबिरहेका छन्, कष्ट भोगिरहेका छन्। र कतिलाई त हामीले सम्झाउनु पनि आँटै आउँदैन, गाह्रो। सम्झाउँदाखेरि उल्टै झगडा गर्ने अथवा उल्टै हामीलाई नै औँल्याउने, भोलि गएर आफै परीक्षामा परिन्छ कि भन्ने डर। तर हामीले सम्झाउने प्रयास चाहिँ गर्नैपर्छ, किनभने आफूले पनि त्यसको परिणाम, त्यसको पनि लेखा दिनु नपरोस् भनेर हामीले उनीहरूलाई सम्झाउनुपर्छ। तर सम्झाउँदा पनि सुन्दैनन् र उनीहरूले पनि एक दिन त्यो परिणाम भोग्नुपर्ने हुन्छ, त्यो दुःख र कष्टको सामना गर्नुपर्ने हुन्छ। गरिरहेको काम र व्यवसाय र व्यापारमा आम्दानीमा गडबडी आउन सक्छ, जीवनमा दुर्घटना आउन सक्छ र झगडा पर्न सक्छ, काहीँ नभएको मुद्दा मामिला पर्न सक्छ र सोच्दै नसोचेको कठिनाइ झ्याप्पै आइपर्छ, ताकि उसको जीवन यति गुज्रिन्छ, यति तल गिर्छ, ताकि उठेर फेरि पनि धुलो टकटकाएर उसले पहिलेको जस्तो जीवनयापन गर्नको लागि अब सक्दैन। अब ऊ भिखारी भएर जिउनु पर्ने हुन्छ, किनभने उसले बिचमा पश्चाताप गर्न इच्छा गरेन। र म भन्छु उहाँहरूले पश्चाताप गर्नुपर्छ, जसरी मैले पनि पश्चाताप गरेको छु। म भन्छु उहाँहरूले आफ्नो अगुवा र पास्टरहरूको कुरा सुन्नुपर्छ, जसरी मैले पनि सुनेको थिएँ। र मलाई अहिले परमेश्वरले फेरि पुनर्स्थापित गर्नुभएको छ, किनभने मैले पास्टरहरूको कुरा सुने, सल्लाह सुने र क्षमा मागेँ र उहाँहरूको सल्लाह अनुसार म चल्ने मेरो प्रयास भइरहेको छ। भने त्यो कठिनाइ भोग्न नपरोस्। यहोशूको पुस्तक 5 हामीले अध्ययन गर्दाखेरि र प्रस्थानको पुस्तक 12 हामीले अध्ययन गर्दाखेरि त्यहाँनिर हामीले यो परिणामहरू देख्न सक्छौँ। यसरी उनीहरूले आफ्नो जीवन गुमाए, आफ्नो खुसी गुमाए, आफ्नो अमन चैन गुमाए। उनीहरूले कठिनाई त भोगे भोगे, अन्तिममा आत्मा र शरीर पनि गुमाए। यो परिणाम भोग्नुभन्दा पहिले नै हामीले घमण्ड अलिकति पनि नगरी त्यो घमण्डको टुसालाई भाँचेर र त्यो अहङ्कारको मुना र पातरलाई लुछेर फ्याँकेर आफ्नो अगुवा, आफ्ना पास्टर, आफ्ना मण्डलीका जनहरूको अगाडि हामीले घुँडा टेकेर हामीले पश्चाताप गर्नुपर्छ र सामान्य जीवनमा फर्किनुपर्छ र पास्टर अगुवाहरूको सल्लाहलाई हामीले स्वीकार्नुपर्छ। त्यो नै विश्वासीको असल जीवन हो।